मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार चैत्र 24 गते अप्रेल 11 तारिक छेपा निस्यु चाप्सी अर्थात् टिबेटन दोस्रो महिना ओ धावाको चाहिँ 24 गते, यो दोस्रो महिना चाहिँ फलाम सर्पा महिना भनेर चाहिँ मैले भनेको छु। तिथि चाहिँ नवमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि दिनको खाम चाहिँ माटो खाम, वर्ग चाहिँ भेडा वर्ग पर्नु गयो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ। 1 बजेर 54 मिनटसम्म चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। एकदम राम्रो योग। यो योगको बेलामा चाहिँ विशेष गरेर चाहिँ मनोरञ्जनहरू गर्ने है, पिकनिक भोज भतेराहरू खाने, आफूले अनि गरगहनाहरू लगाएर राम्रो राम्रो लुगाहरू नयाँ नयाँ लुगाफाटाहरू लगाएर चाहिँ स्वभावहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ भनेको छ। दोस्रो योग चाहिँ 1 बजेर 54 मिनट पछिको योग चाहिँ अनि सा नि माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। सिद्धि योग यहाँनिर चिसम डुप भनेर भनेको छ नि त। हामीले चिताएको कुराहरू, हामीले सोचेको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको छ। र यो माटो माटो भेट भएको योग परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि जग्गाबारीहरू किन्ने, खेतीबारीमा बालीहरू लगाउने है, बिउहरू रोप्ने, त्योहरू गर्नुको लागि राम्रो छ। हामीले सोचेको जे छ त्यो कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ योगले बताएको छ। र अर्को चाहिँ यो दिनमा के के परेको रहेछ भन्दाखेरि माघ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु छ भने लड्नु भएन, मुद्दाहरू लड्नु हुँदैन यो दिनमा, र आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ भन्छ। सिन्फुङ भनेर परेको रहेछ। यो दिनमा विवाहहरूको लागि अशुभ, मग्नी गर्नु जाने हुन्छ नि हैन, त्योहरू गर्नुको लागि अशुभ, राम्रो छैन। अग्निदेव चलेको रहेछ, होम हवनहरू गर्नुको लागि राम्रो छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि दुईवटै छ। पहिलो नक्षत्र छुत्यो भनेर परेको छ नक्षत्र। यो नक्षत्र स्थिर रहने, आफूले सोचेकोहरू सबै पुगेर जाने नक्षत्र। अनि यो नक्षत्रको बेलामा विशेष गरेर आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, कुराकानी गर्ने, त्यो गर्नुको लागि राम्रो। अर्को चाहिँ हामीले गाईबस्तुहरू किन्नुको लागि राम्रो, आफूले शिष्यहरू राख्नुको लागि राम्रो, वाङहरू अभिषेकहरू थाप्नुको लागि राम्रो, राप्नेहरू गर्नुको लागि राम्रो, अनि त्यस्तो गरेर अनि व्यापारहरू सुरु गर्नुको लागि राम्रो, घर बनाउनु सुरु गर्नुको लागि राम्रो, अनि हामीले पुण्य कार्यहरू गर्ने ठाउँ बनाइदिनुको लागि राम्रो, अनि झिन्सेकहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर पहिलो नक्षत्रले बताएको छ भने दोस्रो नक्षत्र चाहिँ छुमे भनेर परेको छ। यो नक्षत्र पनि एकदम स्थिर रहने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ अनि बसाइसराईहरू गर्नुको लागि र आफ्नो ठाउँबाट चाहिँ केही पदमा उठ्नुको लागि राम्रो हो भनेर भनेको छ है। आफूले स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ दोस्रो नक्षत्रले बताएको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि सबै निस्यु चाप्सी पऱ्यो नि त है, कृष्ण नवमी पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ मिग्ने होङ भनेर भनेको छ, आँखा दुख्ने बिमार हुन्छ भनेर चाहिँ भनेको छ। अब मैले यहाँनिर योग पनि राम्रो रहेछ भनेर बताएँ, नक्षत्र पनि राम्रो रहेछ भनेर बताएँ, राम्रो रहेछ। तर हामीले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर सेक्जोर भनेर परेको छ एउटा सेक्जोर। यो सेक्जोर परेको बेलामा चाहिँ हामीले चाहिँ ठुलो सानो कामहरू चाहिँ गर्न हुँदैन भनेर चाहिँ यहाँनिर भनेको यो चाहिँ किन भन्दाखेरि उल्लाक, न्यनकोङ, अनि त्यस्तो गरेर निनाक, स्याक्ङेन अनि छिजोर, सेक्जोरतिर चाहिँ हामीले ठुलो सानो कामहरू गऱ्यो भने चाहिँ त्यो सफल हुँदैन भनेर चाहिँ भनिएको छ। अनि यहाँनिर सेक्जोर परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी गराएँ। योग र नक्षत्र दुईवटै राम्रो भए तापनि हामीले त्यस्तो अब ठुलो ठुलो कामहरू गर्नुको लागि चाहिँ अलिकति राम्रो नहुने रहेछ। यति चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ यो भिडियोमा। हजुरले भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले लाइक कमेन्ट गर्नु नछोड्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।